उज्यालो पर्वको रूपमा चिनिने तिहार नजिकिएसँगै माटाका भाँडाकुँडा बनाउने कुमाल समुदायलाई यति बेला माटोको दियो बनाउन भ्याइ नभ्याइ छ। अन्य समयमा फुर्सदिलो भए पनि तिहार आएपछि उनीहरूको व्यस्तता बढ्ने गर्दछ। झिलिमिली बत्ती बालेर धुमधामका साथ मनाइने तिहारमा अन्य समयभन्दा बढी माटाका दियो, धुपौरो लगायतका सामग्रीहरूको माग हुने गरेको छ। उनीहरूले बनाएका माटाका भाँडा नेपालका सङ्खुवा सभा, महेन्द्रनगर, जनकपुर लगायत नेपालभित्रका सबै ठाउँमा पुग्ने गर्दछ। विदेशमा पनि माटोको भाँडाका माग धेरै हुने गरेको छ।
अब यसको भविष्य भनेको अघि दाइले भने जस्तो कच्चा पदार्थकै भविष्य भयो, खास नपाएको माटो हो होइन। पहिला त यतैतिर त माटो धेरै छ, अहिले त्यही टर्न प्लान गरेर घर खेत जाने सबै टर्न प्लान गरेपछि चाहिँ माटो लिन पाउने नपाएर चाहिँ अब उता साँखुबाट कहाँ कहाँबाट हुन्छ, कोही दाङबाट ल्याउँछ, त्यस्तो चाहिँ माटो आयो भने मात्र काम हुनसक्छ। अब माटै चाहिँ यहाँ नभएपछि माटो चाहिँ कच्चा पदार्थ यता पायो भने माटो हुन्छ, नभए चाहिँ यो त्यत्तिकै लोप भएर पनि जान सक्छ।
तिहारको लागि आउँछ, तर 6 महिना अगाडि आउँछ। अनि कसैलाई लाख लाखैवटा चाहिने हुन्छ होइन, अनि त्यो 2-4 दिनले त बनाउनु भ्याउँदैन, अनि दसैँ अगाडिदेखि बनाइराख्ने। समस्या चाहिँ हामीले मुख्य चाहिँ माटोको समस्या हो होइन, तर सबैले समस्या बुझ्छ, बुझ्नु चाहिँ बुझ्छ, तर त्यो चाहिँ थाहा पाउँदैन। यहाँबाट गएपछि त्यो समस्या सिद्धियो। हामीलाई खास चाहिँ माटोको समस्या हो यो।
अरू समय दैनिक 100 देखि 200 सम्म पाला बनाउने भक्तपुरका कुमालीहरू तिहार लागेसँगै 5 देखि 1000 सम्म पाला बनाउने गरेका छन्। तर केही अघिसम्म तिहारका समयमा माटाका पालाबाट राम्रो आमदानी गरेका कुमालहरू पछिल्लो समय इलेक्ट्रिक बत्तीले बजार लिन थालेपछि व्यापार घटेको बताउँछन्। पछिल्लो समय आल्मुनियम र प्लास्टिकका भाँडासँग माटोको भाँडाले प्रतिस्पर्धा गर्न सकिरहेको छैन। पाला बनाउनका लागि विशेष खालको मलिलो माटो प्रयोग हुने हुँदा माटोको समेत अभाव हुँदा काम गर्न अप्ठ्यारो हुँदै गएको छ।
यो जुन हाम्रो ट्रेडिसनल यो माटोको भाँडाहरू प्रयोग कम भएको छ। अहिले जुन यो प्लास्टिकका सामान अनि यो पाटाका सामानहरूले चाहिँ यसलाई चाहिँ अलिक विस्थापित गर्ने काम गरिरहेको छ होइन। सरकारले चाहिँ यसमा पनि ध्यान दिनुपर्छ, किनभने यो भएर यो पर्यावरण मैत्री भयो भने यो माटो हो, माटैमा मिल्ने हो, त्यसको लागि चाहिँ सरकारले चाहिँ ध्यान दिनुपर्छ। अहिले चाहिँ यो पालाहरूलाई चाहिँ अब इन्डियन यो बत्तीहरू अनि यो माटोको भाँडाकुँडालाई चाहिँ यो प्लास्टिकका सामानहरू जुन जर्किनहरू तिनीहरूले चाहिँ विस्थापित गरिरहेको अवस्थामा छ।
भक्तपुरका प्रजाति समुदायले पुर्खाले अंगाल्दै आएको पेसालाई आफूहरूले छोड्न नसके पनि माटोको भाँडाकुँडा बनाउने पेसाबाट अन्य पेसामा जस्तो आमदानी नहुने र कच्चा पदार्थ अभावका कारण पनि यस व्यवसायमा पछिल्लो समय युवा पुस्ताको आकर्षण कम हुन थालेको छ। पछिल्लो समय तिहारमा माटाका पालाहरूमा दियो बालेर घर झलमल उज्यालो बनाउने परम्परा कम हुँदै आएको छ। विशेष गरी बजारमा पाइने इलेक्ट्रिक सामान, बिजुली बत्तीहरू र यस पेसामा युवाहरूको आकर्षण कम भएकाले यो पेसा नै गुम्ने खतरा भने बढ्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपाली र प्रदीप घलानका साथमा अप्सरा गौतम, भक्तपुर।